साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई स्पेस 4K टेलिभिजनको स्पेस संवादमा। म रिम्सा सिलाकार। हामी यतिखेर निर्वाचनको सङ्घारमा छौँ। हामी फागुन 21 गतेको निर्वाचन अब आउन केही दिन मात्र बाँकी रहेको छ र यो निर्वाचनको सेरोफेरोमा हामी विभिन्न उम्मेद्वारहरूसँग कुराकानी गर्ने क्रममा नै रहेका छौँ र आजको स्पेस संवादमा पनि हामी भक्तपुर क्षेत्र नम्बर 1, जुन निकै चासोका साथ हेरिएको यो क्षेत्र नम्बर छ, क्षेत्र नम्बर 1, यहाँका नेकपा एमालेका उम्मेद्वारसँग हामी कुराकानी गर्नेछौँ। कस्तो छ अहिले त्यहाँको चुनावी माहौल, सँगसँगै उहाँको एजेन्डाहरू के कस्ता रहेका छन्, घर दैलो अभियान के कसरी चलिरहेको छ, समग्र रूपमा हामी भक्तपुर क्षेत्र नम्बर 1 को विषयमा कुराकानी गर्नेछौँ। किनकि भक्तपुर क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टीले विगत 30 वर्षदेखि राज गर्दै आएको छ र यो 30 वर्षदेखिको एकलौटी राजमा चाहिँ अबको यो चुनावले चाहिँ कस्तो मोड लिनेछ भन्ने धेरैको चासो पनि रहेको छ र नयाँ उम्मेद्वारहरू आएका छन्, नयाँ उम्मेद्वार नयाँ पार्टीहरू आएकाले चाहिँ अब यो मौका चाहिँ नयाँले पाउनुपर्छ भनेर चाहिँ आइरहँदा चाहिँ त्यहाँका मतदाताहरूले कस्तो खालको प्रतिक्रिया जनाइरहेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका उम्मेद्वार सोमप्रसाद मिश्रजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। यो सो हेरिरहनु भएको सबै दर्शकहरूलाई पनि मेरो नमस्कार छ, धन्यवाद छ।
सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ,
कतिको दौडधुप भइरहेको छ? घर दैलो अभियान कार्यक्रम कस्तो चलिरहेको छ?
ठिकै छ। अब अहिले घर दैलो अभियानै सुरु गरेको छैनौँ हामीले।
हजुर हजुर
हामीले कार्यकर्ता पङ्क्तिका भेटघाट मिटिङहरू मै सीमित छौँ अहिले।
हजुर
निर्वाचन आयोगले फागुन 4 गतेदेखि औपचारिक प्रचार प्रसारको घर दैलो कार्यक्रमको भनेर समय तोकेको छ।
हजुर हजुर
हामी त्यसैलाई फलो गरेर 4 गतेदेखि घर दैलो सुरु गर्छौँ। अरूले घर दैलोमा छैनौँ हामी। आन्तरिक तयारीहरू गर्दैछौँ।
हजुर। कतिको भइरहेको छ प्रिपरेसन? अब हुन्छ नि एउटा स्ट्राटेजी हुन्छ कि हामी चाहिँ यसरी चाहिँ हामी जान्छौँ, अब जनताहरूको घरमा यसरी मत माग्न चाहिँ हामी जान्छौँ भनेर चाहिँ के छ स्ट्राटेजी चाहिँ?
अब हाम्रो खासै अब पहिलेदेखि नै हामी नयाँ पार्टी होइन, चुनावहरू सञ्चालन गर्दै, उम्मेदवार बन्दै बनाउँदै, जित्दै हार्दै सबै किसिमको अनुभव गरेर आएका छौँ।
हजुर हजुर
हामी त्यही फर्मेटमा कार्यकर्ताहरूको भेला गर्छौँ, सुरुमा बैठकहरू राख्छौँ, निर्वाचनका निम्ति निर्वाचन परिचालन कमिटीहरू बनाउँछौँ, त्यहाँ छलफलहरू गर्छौँ, स्थानीय समस्याहरूको बारेमा कुरा गर्छौँ, जिम्मेवारी बाँडफाँडको कुरा गर्छौँ।
हजुर
त्यसपछि हामी 4 गतेदेखि बाहिर निस्किन्छौँ।
हजुर। अब सिन्स यहाँ चाँगुनारायण नगरपालिकाको पूर्व मेयर अहिले चाहिँ अब प्रतिनिधि सभाका उम्मेदवार बन्नुभएको छ, उम्मेदवारी चाहिँ किन यता पूर्व मेयर छोडेर चाहिँ यता आउनु भएको छ?
हजुर हजुर हजुर।
त्यो चाहिँ किन, कसैले अब प्रेसराइज गरेर हो कि अथवा चाहिँ यहाँको आफ्नै इच्छा शक्तिले हो कि के हो भएर चाहिँ उम्मेदवारी चाहिँ किन यहाँको?
वास्तवमा म चाँगुनारायणको प्रमुख हुँदा मैले जे गरेँ त्यो कार्यकारी भूमिका थियो।
हजुर
प्रतिनिधि सभाको सदस्य कार्यकारी भूमिकामा हुँदैन। त्यस हिसाबले व्यक्तिगत चामको हिसाबले त मेरै ठुलो होला, तर कैयौँ कुरा सङ्घीयताको कुरा प्रोपरली कार्यान्वयन भएन।
हजुर
कामका अधिकारहरू पनि धेरै चिजहरू चाहिँ साझा अधिकार सूचीमा छन् संविधानमा, यहाँलाई थाहा छ। त्यसमा सङ्घले बनाउनु पर्ने कानुनहरू पर्याप्त बनाएन, जसले गर्दा प्रदेश र स्थानीय तहले आफ्नो फुल फेजमा फङ्सन गर्न नपाएको स्थिति पनि छ।
हजुर
त्यसकारण त्यो चिज चाहिँ पुरा गर्नलाई प्रतिनिधि सभाले गर्न सक्छ, सङ्घीय संसदले गर्न सक्छ, त्यहाँ उपस्थिति मेरो आवश्यक छ भन्ने पनि मलाई लाग्यो। दोस्रो कुरा यहाँले भने जस्तै यहाँले 30 वर्ष भन्नुभयो, तर मेरो हिसाबमा 50 वर्षदेखि नेमकिपाले जित्दै आएको छ, 38 सालदेखि नै जित्दै आएको छ।
हो हजुर
त्यसमा चाहिँ नि अब चाँगुनारायण ग्रामीण क्षेत्र पनि छ बढी, हिजो धेरै गाविसहरू थिए। राज्यको पुनर्संरचनासँगै मात्रै नगरपालिका चाँगुनारायण बनेको हो।
भक्तपुर नगरपालिका पुरानो नगरपालिका हो। स्रोत साधन अरू सबै हिसाबले भक्तपुर नगरपालिकाले सम्पन्न छ। क्षेत्रफल एकदमै कम छ। चाँगुनारायण नगरपालिका चाहिँ उपत्यकाका सब 18वटा नगरपालिकाहरूमध्ये सबभन्दा ठुलो भूगोल भएको नगरपालिका छ। ग्रामीण भेग छ, पूर्वाधारहरूको एकदमै कमी।
हजुर
त्यो चिज चाहिँ अहिलेसम्म हामीले त्यो विकासको अनुभूति सङ्घीय सरकारको तर्फबाट हुने विकासको परियोजना योजनाहरूको त्यो एट्याचमेन्टको अनुभूति जनताले गर्न पाएका छैनन्।
हजुर।
त्यस हिसाबले पनि सिंहदरबारको एक हिसाबले भन्नुहुन्छ भने सिंहदरबारको ढोका भक्तपुर क्षेत्र नम्बर 1 का जनताका निम्ति खुलेको छैन, बन्द छ। त्यो ढोका हामीले खोल्नुपर्छ र हाम्रो एट्याचमेन्टलाई 1 नम्बर क्षेत्रका जनताको एट्याचमेन्टलाई त्यहाँ त्यो भावनालाई त्यहाँ प्रतिबिम्बन गर्नुपर्छ भन्ने मनसायले पनि म उम्मेदवार भएको हो।
कतिको सजिलो छ त जनताका आवाज चाहिँ संसदसम्म पुर्याउन, किनकि यहाँभन्दा अगाडिका सांसद प्रेम सुवालज्यूले चाहिँ पटक पटक आफ्नो कुराहरू चाहिँ राख्नुहुन्थ्यो, तर खासै रूपमा चाहिँ त्यो सुनवाई नभएको हो कि भन्ने जस्तो त त्यो जनतालाई त अभियसली आभास भएकै छ।
यसमा दुईटा कुरा छ। एउटा कुरा उहाँको एउटा पार्टीको एकजना मात्रै सिङ्गल सांसद हो।
हजुर,
त्यस हिसाबले टोटल हाउस 275 जनाको हाउसले एकजनाले उठाउँछन्, जहिले पनि जे कुराको पनि विरोध गर्छन्, यिनले राम्रो कुरा पनि विरोध गर्छन्, नराम्रो कुरा पनि विरोध गर्छन्, स्थायी विरोधी जस्तो हुन्छन्।
राइट।
त्यसकारण यिनलाई यिनको कुरा बढी सुन्नु आवश्यक छैन भन्ने पनि संसदले सायद त्यो मनोविज्ञान पनि त्यहाँ होला, त्यसकारण सुनिने थिएन।
हजुर, अह
अर्को कुरा उहाँले भक्तपुरका जनताको रुचि के हो, आवश्यकता के हो, समस्या के हो भन्ने कुरा भन्दा ज्यादा साम्राज्यवादको, विदेशी दलाल नोकरशाहीवादको भन्ने यस्तो टर्मिनोलोजी बढी प्रयोग गरेर कुरा गर्नुहुन्थ्यो, जो कुरा जनताले के भने होला, एमसिसीभित्र के छ पब्लिकलाई त थाहा छैन नि, त्यसको चाहिँ नि सकारात्मक कुरा पनि होलान्, नकारात्मक कुरा पनि होलान्, तर नकारात्मक कुरा मात्रै विरोध गर्ने, आलोचना गर्ने, विस्तारवादको कुरा गर्ने, साम्राज्यवादको, दलाल नोकरशाही पुँजीवादको कुरा गर्ने, यो टाइपको उहाँको प्रस्तुतिले ठ्याक्कै जनताको मन चाहिँ नछोएको र संसदले पनि अलिकति बेवास्ता गरेको हो कि जस्तो लाग्छ।
हजुर, अह
एउटा सांसदले सरकारको रचनात्मक आलोचना गर्नु, खबरदारी गर्नु अत्यन्त जायज कुरा हो र सांसदको कामै त्यही हो, एक किसिमको काम त्यही हो। तर त्यसमा चाहिँ सकारात्मक कुरा पनि होला, नकारात्मक कुरा होला, समर्थन गर्ने कुरा होला, अरू पार्टीका सांसदहरूसँग सहकार्य गर्ने होला, आफ्नो क्षेत्रको जनताको आवाजलाई त्यहाँ प्रतिबिम्बन गर्न लबिङहरू गर्नुपर्ने होला, सिरिज अफ मिटिङहरू गर्नुपर्ने होला, अनौपचारिक हिसाबले त्यो माहौल बनाउनु पर्ने होला।
हजुर,
त्यो कुरामा चाहिँ एकदमै कमी भएको हामीले महसुस गरेका छौँ यसभन्दा अगाडि।
हजुर। अब यहाँले पनि भन्नुभयो 50औं वर्षदेखि नेमकिपाले राज गरिरहेको छ, व्यवस्था बदलियो, पुस्ता बदलियो, नारायणमान बिजुक्छे पश्चात प्रेम सुवाललाई हस्तान्तरण गरिएको थियो, त्यस पश्चात पनि नेमकिपाकै अहिले भक्तपुरमा राज छ भन्दा होइन, अहिले पनि जनताहरू त्यही नै भन्छन्, सकिँदैन, नेमकिपालाई हराउन सकिँदै सकिँदैन, कि त गठबन्धन व्यापक रूपमा गर्न पर्यो, सबै मिलेर नेमकिपालाई एक्लो बनाएर गठबन्धन गरेर गयो भने समवेयर चान्सेस होला, अदरवाइज एक्ला एक्लै नै अहिले जसै जुन हिसाबले यहाँहरू मैदानमा हुनुहुन्छ, 25 जना उम्मेदवारहरू मैदानमा हुनुहुन्छ, त्यो हिसाबले त अब नेमकिपा नै सेफ जोनमा नै छ भनेर चाहिँ भनिरहेछन् नि त।
हो हो बदलियो हो। मलाई यसपालि त्यस्तो हुन्छ जस्तो लाग्दैन। एउटा कुरा त यहाँले उठाउनु भएको चाँगुनारायण नगरपालिकाको मत चाहिँ विभाजित हुन्छ विभिन्न पार्टीहरूको बिचमा।
हजुर हजुर,
भक्तपुर नगरपालिकाको मत चाहिँ नेमकिपालाई नै मोस्टली जान्छ, त्यस कारणले मान्छेहरूले यो अनुमान गर्ने।
हो हो,
तर त्यहाँभित्र पनि यसपालि परिवर्तनको चाहना छ, मानिसहरू असन्तुष्ट छन् र धेरै भक्तपुर नगरपालिकाको मतदाताको कुरा के सुनेको छु मैले भने नगरपालिकाको चुनावमा नेमकिपा ठिक छ, नेमकिपालाई नै हामी समर्थन गर्ने, तर सङ्घीय संसदको कुरामा नेमकिपाबाट एकजना मान्छे गएर प्रभावकारी भूमिका भएन।
हजुर,
त्यसकारण मूलधारको राजनीतिक पार्टीको
अह
प्रतिनिधिलाई नै यसपालि जिताउनुपर्छ। त्यसो गर्दा सङ्घीय सरकारको पनि ध्यान भक्तपुर क्षेत्र नम्बर 1 मा पर्छ।
नगरपालिकाहरूको ध्यान त यसै परेकै छ, त्यसको राम्रो वेल त्यो कोअर्डिनेसनले चाहिँ मात्रै हाम्रो समृद्धि प्राप्त हुन्छ, हाम्रो खुसी प्राप्त हुन्छ भन्ने मानिसहरूको त्यो बुझाइ मैले यसपालि पाएको छु।
हजुर। भनेपछि विश्वस्त हुनुहुन्छ। यता चाङ्गुको त अब यहाँको आफ्नै कोर एरिया भनौँ, अझ यहाँको कोर एरिया, त्यहाँबाट चाहिँ मत बाजिने चाहिँ कुनै पनि छाँटकाट छैन, त्यहाँको चाहिँ होलसम तपाईँले नै आउँछ।
नगरपालिका यस यस
भक्तपुर नगरपालिका भित्रको चाहिँ त्यहाँ पनि जनताहरूले तपाईँले विश्वास गर्नुहुन्छ?
गर्छु, पक्कै विश्वास गर्छु। मतलब मेरो कुराकानीहरू पनि भइरहेको छ उहाँहरूसँग। कति मान्छेहरू खुल्नु पनि भएको छ, कति मान्छेहरू खुल्नु भएको छैन। किनभने त्यहाँको यहाँ पनि भक्तपुर नगरवासी भएको हुनाले त्यहाँको स्थिति थाहा छ। नेमकिपालाई भोट नहालेको कुरा नेमकिपाले थाहा पायो भने त्यहाँ कति कष्टकर जीवन बिताउनुपर्छ भन्ने त्यहाँको मतदातालाई त्यो समस्या भएको हुनाले उहाँहरू खुल्न पनि चाहनुहुन्न, खुलेर लाग्न पनि चाहनुहुन्न। तर परिवर्तनको आकाङ्क्षा चाहिँ तीव्र छ त्यहाँभित्र, मैले त्यो महसुस गरेको छु।
नेमकिपाले उसको नारा नै छ नि सर, होइन? हामी शासक होइन, हामी सेवक हौँ, जतिखेर पनि हामी अभाइलेबल हुन्छौँ, हामीलाई कसैले फोन गरेर यस्तो खोज्दै आउनु पर्दैन, कार्यालयमा हामी अथवा बाटोमा हिँड्दै गर्दाखेरि पनि हामी जनताको समस्यालाई सम्बोधन गर्छौँ भनेर पटक पटक भनिरहेका छन् त्यहाँका जनप्रतिनिधिहरूले भनौँ।
हजुर हजुर।
यहाँ के देख्नुहुन्छ त?
अब यसमा सैद्धान्तिक हिसाबले पनि त्यो कुरा गलत छ। शासकको हो सेवकको कसरी छुट्याउने? शासक यो हो जसले जनताबाट कर उठाउन अधिकार प्राप्त गर्छ, त्यो करबाट आएको बजेटको विनियोजन गर्न सक्छ, त्यो अधिकार प्राप्त गर्छ। ल एन्ड अर्डरलाई उसले आफ्नो अनुकूल बनाउँछ। शासक भनेको मैले पढेको राजनीति शास्त्रमा शासक भनेको त्यही हो।
हजुर।
नगरपालिका जनतालाई कर उठाउँछ। अझ म त सुन्छु शिक्षक कर्मचारीहरूसँग हेभी 10% 15% लेभी पनि उठाइन्छ नगरपालिकाभित्र। अब त्यो त अनौपचारिक होला, थाहा छैन मलाई, तर कर त फर्मल्ली उठाइन्छ।
हजुर। हजुर।
उठाएको करको उहाँहरूले विनियोजन गर्नुहुन्छ आफ्नो सभाबाट। नगरपालिकाभित्रका अनेकौँ नीति नियमहरू जनतामाथि लागू गर्नुहुन्छ। त्यस हिसाबले शासक होइन भन्न कसरी मिल्यो? एउटा मेयर म शासक होइन भन्न मिल्छ? हाम्रो देशको कानुनले संविधानलाई पुरै स्थानीय तहको शासकीय अधिकार छ र कानुनले पनि स्थानीय सरकार भनेर परिभाषित गरेको छ।
हजुर। हो।
सरकारको प्रमुख चाहिँ म शासन होइन, त्यसको अङ्गहरूले म शासक होइन भन्न मिल्दैन। त्यसकारण शासकै हो। सबै राजनीतिक दलहरू जो निर्वाचित हुन्छन् त्यो हैसियत राख्छन्, त्यो पदमा पुग्छन्, तिनीहरू शासकै हुन्। जनतालाई भुलभुलैयामा राख्न म शासक होइन सेवक हो भन्ने एउटा कुरा होला, तर निर्वाचित कार्यकारी प्रमुख शासक हो, यो त युनिभर्सल कुरा हो नि, त्यस्तो लाग्छ मलाई।
हजुर। भनेपछि जनतालाई चाहिँ एक हिसाबले चाहिँ एउटा पोजिटिभ माइन्डसेट क्रिएट गर्न मात्र उहाँहरूले चाहिँ यो नारा लगाइरहनु भएको।
भ्रममा राख्नलाई होला, त्यस्तो लाग्छ।
अब यहाँको क्षेत्रका उम्मेदवार, अन्य प्रतिस्पर्धी उम्मेदवारहरूसँग तपाईँको डाइरेक्ट इन्डाइरेक्टली त्यस्तो केही कुराकानी हुन्छ, केही छलफलहरू भइरहेका छन् कि छैनन्, यताउतिबाट केही कुराहरू भइरहेछ कि छैन यहाँहरूको?
हजुर, होइन, हामी एक नम्बर क्षेत्रको उम्मेदवारहरू साहब मेरो हकमा सबै चिरपरिचित साथीहरू हुनुहुन्छ।
हजुर।
हामी अरू कैयौँ समयमा सँगै यात्रा गर्ने, सँगै बसेर चिया खाजा खाने, भेटघाट गर्ने, समसामयिक विषयहरूमा हामी छलफल परामर्श पनि गर्ने गरेकै मान्छेहरू हुनुहुन्छ।
हजुर। हजुर।
त्यसमध्ये केही उम्मेदवारहरू त म नगरपालिकाको प्रमुखमा उम्मेदवार भएको बेला मलाई नै सपोर्ट गर्ने साथीहरू पनि अहिले फरक पार्टीहरूबाट उठ्नु भएको छ।
हजुर।
यद्यपि सपोर्ट गरे पनि उहाँ त्यति बेला एमालेको कार्यकर्ता चाहिँ हुनुहुन्थेन। त्यसकारण हाम्रो दूरी त्यस्तो टाढा छैन, तिक्तता छैन। ठ्याक्कै अहिले यो निर्वाचनको सन्दर्भमा बसेर डायलग वार्ता छलफल चाहिँ भएको छैन। कुनै संस्थाले पनि त्यस्तो एकै ठाउँ जम्मा गर्ने प्रयत्न गरेको छैन।
हजुर।
तर हाम्रो कुराकानी आकल झुकल भेटघाट छलफल भइरहन्छ, मित्रवत व्यवहार छ सबैसँग।
स्वच्छ प्रतिस्पर्धा भन्नु पर्यो अझ।
स्वस्थ प्रतिस्पर्धामा छौँ।
अब हामी एकचोटि 79तिर फर्कौँ सर।
हजुर,
नेमकिपाले चाहिँ अलमोस्ट 30,000को मतान्तरले जितेको थियो, एकदमै हेभी मतान्तरले जितेको थियो।
पक्कै पनि।
प्रेम सुवालले 42,761 मत, यसै गरी दोस्रो भएको नेकपा एमालेबाट उम्मेद्वार रहेका नवराज गेलालले 11,668 लगायतका अन्य उम्मेद्वारहरूले पनि 9,000 5,000को हाराहारीमा लिएर आएको छ।
हो
अब यो तीनजनाको टोटल गर्दाखेरि पनि नेमकिपाको हाराहारीमा त आउन सकेको छैन, 30,000को मतान्तर छ थियो भनौँ थियो।
हो हो हो।
अब यसलाई तपाईँले चुनौतीको रूपमा लिनुहुन्छ कि कसरी चाहिँ लिनुहुन्छ अब चाहिँ?
अब यो स्वाभाविक रूपमा चुनौती त विषय हुँदै हो पक्कै पनि, तर एक समयको निर्वाचनको मत परिणामलाई नै सम्झिरहने, त्यसलाई आधार मान्ने हो भने त फेरि अर्कोचोटि चुनाव गर्नको आवश्यकतै रहँदैन।
हजुर।
त्यो त जनताले आफ्नो मत परिवर्तन गर्छन्, हेरफेर गर्छन्। त्यो परिणाम आउनुमा पनि भक्तपुर क्षेत्र नम्बर 1 मा चाहिँ एउटा मेजर पार्टीले क्यान्डिडेसी दिएको थिएन त्यो बेला, त्यसकारण त्यो भोट चाहिँ स्विङ भोटहरू हुन्छ, त्यसकारण त्यो परिणाम आएको त्यति बेला र त्यही परिणाम रियालिटी चाहिँ होइन। अब फेरि जनताले विचार गर्छन्, त्यो 5 वर्षको अनुभव पनि छ।
हजुर।
5 वर्षमा के पायौँ हामीले सङ्घीय सरकारबाट, 1 नम्बर क्षेत्रका जनताले कुन कुन परियोजनाहरू, ठुला परियोजनाहरू परे, के के अवसरहरू त्यो क्षेत्रका जनताले पाए, राज्यबाट पाउने सुविधाहरू, यी कुराको आधारमा जनताले पुनर्मूल्याङ्कन गर्छन्। त्यसकारण म आशावादी पनि छु, चुनौती पनि छ र यसलाई मैले अवसरका रूपमा पनि लिएको छु।
हजुर। यहाँले अघि नै पनि भन्नुभयो जस्तै स्थानीय तहमा त क्लिन स्विप थियो नि त, भक्तपुर नगरपालिकामा होल नेमकिपा, चाङ्गो नारायणमा पनि दिएको थियो, तर I guess एउटा वडा चाहिँ नेमकिपाको छ।
पक्कै पनि वडा यस हो।
अब स्थानीयले चाहिँ विश्वास नै गरेर नै यो यस्तो क्लिन स्विप भएको हो, नेमकिपालाई त पक्कै पनि विश्वास गरेकै छ यसमा। अब तपाईँले विश्वास गर्ने आधारहरू चाहिँ के के छन् त?
मैले चाहिँ अघि पनि भने त्यही दोहोऱ्याउँछु, नगरपालिकाको चुनावमा भक्तपुर नगरवासीहरूको अहिले पनि आम रूपमा नेमकिपालाई नै ठिकै गरिरहेछ, राम्रै छ भन्ने छ, त्यसमा मेरो पनि विमति छैन। तर सचेत मतदाताहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ भनाइ के देखियो भने सङ्घीय संसदमा चाहिँ हामीले प्रतिनिधि फेर्नु हाम्रो हितमा हुन्छ भन्ने हिसाबले विमर्श परामर्श गरिराख्नु भएको छ। त्यस हिसाबले र मैले चाँगुनारायणको प्रमुख भएर हामी त एकदम क्लोजली एसोसिएट छौँ दुईटै नगरपालिका नगरवासीहरू पनि।
हो।
त्यहाँ गरेको कामको भूमिकाको त्यसको परिणामको चाँगुनारायणको भक्तपुर नगरको मतदाताहरूले पनि देख्नु भएको छ, हेर्नु भएको छ, बाटो हिँड्नु भएको छ। यो सबै कुराले पनि उहाँहरूले त्यो मूल्याङ्कन गर्ने प्रशस्त गुन्जाइस छ, मलाई त्यस्तो लाग्छ।
अब यहाँका मुख्य प्रतिस्पर्धीको फेरि पनि कुरा गरौँ, प्रेम सुवालजीको।
ठिक छ,
उहाँको 10 वर्षको यो कार्यकाललाई भनौँ न, अझ यहाँले कसरी हेरिरहनु भएको छ, कतिको चित्त बुझ्दो काम उहाँले गरिरहनु भएको छ?
हो,
किनकि अघि यहाँको भाषामा भन्यो भने उहाँले कडा विरोध जनाउनुहुन्छ, हरेक कुरामा संसदमा विरोध जनाउनुहुन्छ, खर वक्ताको रूपमा पनि उहाँलाई चिनिन्छ।
पक्कै पनि हो हो हो।
उहाँको यो कार्यकाललाई चाहिँ यहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ अथवा कसरी हेर्नुभएको छ?
अब म त्यस्तो व्यक्तिगत हिसाबले धेरै क्रिटिक्स हुन त चाहन्न, तर खोपा विश्वविद्यालयको कुरा गर्नुहुन्छ, 10 वर्षमा त्यो एक पाइलो अघि बढेको छैन।
हजुर।
किनभने एकजना एउटा पार्टीको एकजना सांसद गरे त्यो हुँदा पनि हुँदैन। संसदको खास गणितीय सङ्ख्याको कुरा हुन्छ विश्वविद्यालय ऐन पास गर्नलाई, त्यो उहाँले अरू 10 वर्ष उहाँ नै भइरहे पनि त्यो बन्दैन। त्यो बन्न त मेजर पार्टीको मान्छेहरू नै त्यहाँ प्रभावकारी भूमिका आफ्नो पार्टीभित्र अरू पार्टीहरूभित्र लबिङ गर्ने मान्छे नै आवश्यक छ।
हजुर।
एउटा भक्तपुरलाई हामी सांस्कृतिक नगरी भन्छौँ, पर्यटकहरूको राम्रो आवागमन छ, यहाँलाई थाहा छ।
एकदमै।
तर त्यो पर्यटक नगरपालिकाले कतिजना पर्यटक आए यो महिना यो वर्ष भनेर हिसाब निकाल्छ, यो दिन भनेर डाटा निकाल्छ। तर त्यो पर्यटकहरूले कति खर्च गरे भक्तपुरमा, कति दिन बसे, स्थानीय जनता त्यो भनेर कसरी लाभान्वित भए भन्ने हिसाब चाहिँ निकाल्दैन। यसका निम्ति अरू धेरै प्लानहरू त्यहाँ गर्न सकिन्छ, प्रोजेक्टहरू गर्न सकिन्छ।
हजुर।
त्यसका निम्ति सङ्घीय सरकारको आवश्यकता पनि हुन्छ, समन्वयको, कानुनको, नीति नियमको। त्यो कुरामा पनि योभन्दा अगाडिको प्रतिनिधिबाट हुन सकेन। एउटा चाहिँ भक्तपुर नगरवासी नगरभित्रै खानेपानीको समस्या छ, अलि विकराल छ, यहाँलाई पनि थाहा छ। माथि हामीले त्यो मोहन पोखरीमा एउटा चाहिँ रिजर्भयर बनाउने प्रस्ताव गऱ्यौँ, त्यसको डिपिआर पनि बनेको छ, करिब करिब 6 अरब लागतमा अहिले टेन्टेटिभ त्यसको डिपिआर छ।
हजुर।
अब त्यस्तो कुरा त्यो बनाउन सके त्यहाँबाट बिजुली उत्पादन हुन्छ, पानी उत्पादन हुन्छ, खानेपानी आउँछ।
पानी हो, हो।
पर्यटकीय हिसाबले पनि त्यत्रो ड्याम त्यहाँ भ्यालीभित्र बन्यो भने मान्छेहरू प्रशस्त आउँछन्, नेपाली विदेशीहरू।
हो। हजुर।
त्यो कुरा पनि सङ्घीय सरकारले गर्नु पर्थ्यो, त्यहाँ लबिङ भएन।
अह। अह।
वीर हस्पिटल भक्तपुरको दुवाकोटमा स्थानान्तरण गर्ने भनेर 570 रोपनी जग्गा वीर हस्पिटलको नाममा गएको छ।
हो। हो।
त्यो 30 अरबभन्दा माथिको प्रोजेक्ट हो।
अह।
त्यो नगरपालिकाहरूले त गर्न सक्दैनन्, नेपाल सरकारले, सङ्घीय सरकारले गर्न सक्छ, वैदेशिक अनुदान सहयोग लिन सक्छ। त्यो कुरा पनि आजसम्म हाम्रो माननीयले भूमिका खेल्नुभएको, सकारात्मक रूपमा भूमिका खेल्नुभएको पाएको छैन। अङ्ग शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र छ, त्यसको पनि स्पेस एकदम साँघुरो छ, यहाँलाई थाहा छ।
हो।
त्यहाँकै डाक्टरले के भन्नुहुन्छ भने यो त एउटा गोठ जस्तो मात्रै भयो, अस्पताल जस्तो ठाउँै भएन भने। त्यसलाई हामीले, म प्रमुख हुँदा चाँगुनारायणको 3 नम्बर वडामा त्यसलाई 32 रोपनी जमिन हामीले सिफारिस गऱ्यौँ, निर्णय गऱ्यौँ, दियौँ। त्यो अस्पतालको नाममा त्यो जमिन गइसकेको छ।
हजुर।
त्यो स्थानान्तरण गर्ने कुरामा पनि नेपाल सरकारको पर्याप्त ध्यान पुर्याउने कुरामा, ध्यानाकर्षण गर्ने कुरामा हाम्रो प्रतिनिधिको उपयुक्त भूमिका जनताले महसुस गर्न पाएनन्।
हजुर।
यस्ता अरू कैयौँ चिजहरू छन् जुन कुरा यो 10 वर्षमा हुनुपर्थ्यो, हुन सकेनन्। अब विश्वविद्यालयकै कुरा गरौँ, खोपो विश्वविद्यालयको कुरा गरौँ, चाँगुनारायण नेपाल इन्जिनियरिङ कलेजको समस्या त्यत्तिकै छ, यिनीहरूको समस्या पनि समाधान हुन सकेन। अब विश्वविद्यालय बनाउनलाई उपत्यकाभित्र एउटा त संसदले ऐन पास गर्नुपर्छ, दोस्रो चाहिँ कम्तीमा 200 रोपनी जग्गा चाहिन्छ।
हजुर।
सायद भक्तपुर नगरपालिकाभित्र अब 200, त्यो 200 कम्तीमा 200 भन्ने छ, त्यो जमिन उपलब्ध नहुन सक्छ। त्यसका निम्ति चाँगुनारायण नगरपालिकासँग पनि कोअर्डिनेसन गर्नुपर्ने होला। जुन कुरा एउटा नगरपालिकाले होइन, सङ्घीय संसदले गर्छ, सङ्घीय सरकारले गर्छ, गर्न सक्छ। यो सबै चिजहरू गर्नका निम्ति कमी भइरहेको, ल्याप्सेस भइरहेको हामीलाई महसुस भएको छ।
खोपो विश्वविद्यालयको त म आफै पनि सानो हुँदादेखि नै त्यो चाहिँ बन्छ है, अब तिमीहरू चाहिँ कतै बाहिर जानु पर्दैन, हाम्रैमा बन्छ, हाम्रैमा पढ्न पाइन्छ भन्ने कुरा मैले पहिल्यैदेखि सानो बेलादेखि नै सुन्दै आएको र अहिलेसम्म पनि त्यो तर्खरै छैन भन्दा फरक नपर्ला।
हजुर, हो, छैन। त्यो चाहिँ उहाँहरूको के भने एउटा पपुलर नारा मात्रै दिइराख्ने, विश्वविद्यालय नबनाउने तर बनाउनु पर्छ भन्ने चाहिँ नारा मात्रै दिएर भुलाउने जस्तै मात्रै
केन्द्रीय सरकारलाई नै उहाँहरूले दोषारोपण त गरिरहनुहुन्छ त, यतैबाट केही पहल भएन, हामीले त बारम्बार भनिरहेको हो भनेर।
हो। केन्द्रीय सरकारलाई उहाँ जानुहुन्छ त केन्द्रीय संसदमा, हामीले त उहाँलाई पो भन्ने हो त जनतालाई। जनताले त उहाँलाई हाम्रो आफ्नो मान्नेलाई भन्ने होइन।
हजुर।
केन्द्रीय संसदले अथवा सङ्घीय सरकारले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा त हाम्रो माननीयले रोल गर्ने हो नि त, सांसदले, हाम्रो प्रतिनिधिले।
हजुर।
हाम्रो त त्यो प्रधानमन्त्री, मन्त्री, शिक्षा मन्त्री हाम्रो भक्तपुर 1 नम्बर क्षेत्रको प्रतिनिधि होइन, तिनलाई त हामी भेट्न सक्दैनौँ नि। पब्लिकले भन्न सक्ने त हाम्रो मान्यलाई हो। उहाँले त्यो कुरा त्यहाँ गर्नुपर्ने, त्यो कुरा गर्न किन सक्नु भएन त? साँच्चै हृदयदेखि नै थियो त्यो चाहना भने कि म मेरो पार्टीको एकजना मात्रै प्रतिनिधि भएको हुनाले मेरो कुरा सुनवाई भएन। प्रष्ट जनतालाई हामीलाई भन्नु पर्यो, जनताले त्यसको बारेमा मूल्याङ्कन गर्छन्। अहिले त त्यही भइरहेछ मूल्याङ्कन, किनभने एकजना मात्रै गएर केही पनि हुँदो रहेछ भन्ने महसुस भइरहेछ, त्यस्तो छ।
हजुर। अब राजनीतिमा चाहिँ इमान्दारिता र पारदर्शिता जुन कोर फ्याक्टर छ त्यो कायम चाहिँ कसरी राख्नुहुन्छ यहाँले?
हजुर, हो।
यो प्रश्नमा जवाफ के हुन्छ यहाँको?
अब मेरो 45 वर्षको राजनीतिक जीवन छ।
हजुर।
म 37 साल श्रावणमा यो पार्टीको सदस्य भएको र कुनै सेलमा म सङ्गठित भएको मान्छे हुँ। यो खुला जोसुकैले पढ्न सक्ने, देख्न सक्ने, विभिन्न उसमा चाहिँ प्रकाशित मेरो वेबसाइट छ, वेबसाइटमा पनि मेरो बायोग्राफी राम्रै हेर्न सकिन्छ। त्यो सबै कुरा हेरेको हुनाले अब मान्छेले म यसो गर्छु, यसरी काम गर्छु, त्यसरी काम गर्छु भन्ने कुरा एउटा टेस्ट, श्रोतालाई एउटा टेस्टको लागि भन्न सकिन्छ, तर हो कि होइन भन्ने कुरा त ट्र्याक हिस्ट्री हेर्नुपर्छ।
हजुर।
हिजोको जीवन कसरी बितेको छ, हिजोको उसको पर्फर्मेन्स के छ, त्यो आधारमा नै हामी अगाडिको पनि अनुमान गर्न सक्छौँ। त्यसकारण निष्ठा र पारदर्शिताको, इमान्दारिताको मैले राम्रो भूमिका निर्वाह गरेको छु भन्ने मलाई लागेको छ र त्यो म कन्टिन्यू गर्छु।
बस यति भन्न सक्छु।
अब यो यहाँ हामीले थाहा नै भएको कुरा हो कि भक्तपुर भनेको पर्यटकीय क्षेत्र, पर्यटकहरू सायद धेरै नै सङ्ख्यामा आउँछन्।
यस,
यो कोभिडको टाइममा अलिअलि चाहिँ तलमाथि भयो, नभए त एभ्रिडे हामी हेर्दाखेरि चाहिँ भक्तपुरमा चाहिँ पर्यटक आइरहेकै हुन्छ।
हो हो हो, पक्कै पनि
अब पर्यटनबाट उठेको जुन रोयल्टी छ त्यो रोयल्टी चाहिँ समानुपातिक वितरण नभएको भन्ने गुनासो पनि छ के?
हजुर हो। अब यसमा नगरपालिकाले रोयल्टी लिन्छ, इन्ट्री फी लिन्छ, त्यो एउटा कुरा भयो। नगरपालिकाको रिसोर्स त्यसले मोबिलाइजेसन गर्छ, त्यो रिसोर्स चाहिँ सही ठाउँमा सदुपयोग भएको छ कि छैन त्यो मतदाताले हेर्ने कुरा भयो।
हो हो हजुर
तर दुनियाँको के छ भने पर्यटकहरूको त्यति फ्लो भएको ठाउँमा पर्यटकहरूलाई अलि बढी खर्च गराउने, अलि बढी मोटिभेसन गर्ने, त्यहाँ बस्न लगाउने र त्यहाँ सारा अरू कामहरू गर्न सकिन्छ। जस्तो कि म प्रमुख हुँदा हामी चाँगुनारायण नगरपालिकाले भक्तपुर र चाँगुनारायणको सिमानामा एउटा हामीले हल जस्तो बनाएको छौँ। त्यसमा मेरो उद्देश्य के थियो भने प्रत्येक साँझ भक्तपुर नगरपालिकामा त चाँगुनारायणले गर्न मिलेन, तर छेउमा चाँगुनारायणकै टेरिटोरीमा प्रत्येक साँझ कहिले माको प्याख गर्ने, त्यहाँ एक दिन बाँदर प्याख गर्ने, देवी प्याख गर्ने, तामाङ सेलो गर्ने, गुरुङ सेलो गर्ने, हाम्रो जे छ आफ्नो त्यो कुरा कल्चरल साँझ गर्ने, पर्यटकहरू त्यहाँ हेर्न जान्छन् होइन।
हो हजुर हजुर
यहाँ जानुभएको छ छैन, चितवनमा एउटा थारू नाच, त्यो सधैँ त्यही मात्रै देखिन्छ त्यहाँ, त्यसको लागि पनि मान्छे ओइरहेछन्।
थारू नाच हो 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 हो
हामी कहाँ त त्यस्ता सयौँ प्रोग्रामहरू छ नि त, त्यो त हामी फेरि टेस्ट हरेक दिन हामी टेस्ट फेरेर दिन सक्छौँ।
नाचहरू छन्, हो छन् हो
कलाकारहरूको अर्निङ हुन्छ, काम पाउँछन् धेरै युवाहरूले। साँझमा त्यहाँ कार्यक्रम हेरिसकेपछि बस्न त ठमेल आउँदैन, त्यहीँ बस्छ, त्यहीँ खर्च गर्छ, होटलहरू बन्छन्, स्थानीय जनता लाभान्वित हुन्छन्, त्यो कुराबाट काम पाउँछन्, फर्केर आउँछन्।
हजुर
तपाईँ कल्पना गर्नुहोस्, सुकुल ढोकामा हाकु पट्यासी लगाएको नेवार महिलाले त्यो पर्यटकहरूलाई बारा बेच्ने, योमरी बेच्ने मात्रै होइन, त्यो कसरी बन्छ भन्ने खालको कुराको ट्रेनिङ पनि दिने, त्यस बापत लिने। अब टुरिस्टहरू अहिले आउँछन्, त्यो प्रजापतिहरूले माटोको भाँडो बनाएको फोटो खिच्छन्, सेल्फी खिच्छन्, जान्छन्।
हो
नगरपालिकाले प्रवेश शुल्क त लिन्छ, तर त्यो दुःख गरेर त्यो भाँडो बनाइरहेको मान्छेले के पाइरहेछ त?
हो
उसकामा त कुनै बेनिफिट पुगेको छैन पर्यटन व्यवसायबाट।
हो
त्यसकारण त्यो मान्छेकामा पनि पुग्नु पर्यो। त्यस्तो यता अनेकौँ कार्यक्रमहरू हामी त एसोसिएट गर्न सक्छौँ। भक्तपुर त एक किसिमको विश्वविद्यालय हो सांस्कृतिक हिसाबले। त्यो विश्वविद्यालयमा हामी धेरै मान्छेहरूलाई पढाउन सक्छौँ हाम्रो कल्चरको बारेमा, हाम्रो सिपको बारेमा।
हो
काष्ठकला छ, मूर्तिकला छ, अनेक चिजहरू छ, खाद्यान्नका परिकारहरू छन्। त्यो बारेमा हामी पर्यटकलाई लामो समय राख्यौँ भने त्यहाँ सिकाउन सक्छौँ, बेच्न सक्छौँ। संस्कृति हाम्रो चाहिँ नि पैसामा बिक्छ। संस्कृति दिएर पठाउने होइन, संस्कृति उहाँहरूलाई देखाए बापत, सिकाए बापत पैसा आउँछ। यस्तो सहरमा हाम्रो स्थानीय युवाहरूले काम गर्न नभ्याएर अरू धेरै सहरका युवाहरू त्यहाँ काम गर्न, रोजगारी गर्न आउनुपर्ने स्थिति हुन्थ्यो, त्यो बनाउन सक्थ्यौँ हामी। तर अहिले भक्तपुरमा त्यत्रो पर्यटक आउँछन्, त्यत्रो सांस्कृतिक सहर छ, पर्यटकीय सहर छ, विश्व सम्पदा सूची छ, नगरकोट छ, चाँगुनारायण छ, सारा कुरा छ, तर हाम्रो युवाहरू चाहिँ कामको लागि बाहिर जानुपर्ने स्थिति छ।
हो एक्ज्याक्टली
दुःखको कुरा, देश बाहिर पनि जानुपर्ने स्थिति छ। यत्तिको संरचना भएको अरू सहरहरूमा तपाईँ क्योटो हेर्नुहोस्, भेनस सहर हेर्नुहोस्, बार्सिलोना हेर्नुहोस्, लाखौँ अन्तको युवाहरूलाई उसले काम दिइरहेछ त्यो सहरमा।
हो हो
बार्सिलोना यस्तै पर्यटकीय पुरातात्विक सहर हो, इटलीको भेनस त्यस्तै हो, तर त्यत्रो मान्छेहरू स्वरोजगार त्यहाँ भएका छन्। हाम्रो चाहिँ यत्रो सम्पदा हामीसँग पुँजी भइकन पनि हामीले युवाहरूलाई पर्याप्त काम दिन सकेनौँ, किनभने पर्यटकहरूलाई आकर्षित गर्ने, स्टेलाई बढाउने, खर्च धेरै गराउने त्यो योजनाहरू हामीसँग भएन। त्यसका निम्ति सङ्घीय सरकारको नीति, केही संरचनाहरू बनाउनु पर्ने होला, केही नीति कानुनहरू बनाउनु पर्ने होला, नगरपालिकासँग पनि कोअर्डिनेसन गर्नुपर्ने होला। त्यसकारण पनि त्यो सङ्घीय संसदमा प्रभावकारी भूमिका खेल्न सक्ने प्रतिनिधि चाहिँ हाम्रो क्षेत्रलाई चाहिएको छ।
हजुर
एकजना मात्रै एउटा पार्टीको जम्मा एकजना सांसद गरे त्यो भूमिका प्रभावकारी भएन। उहाँले आवाज त उठाउनुहुन्छ, तर तपाईँले अघि भने जस्तो त्यो सुनिँदैन, पर्याप्त ध्यानाकर्षण गर्दैन।
हो
त्यसकारण सबैले सुन्ने देख्ने गरी आवाज उठाउने, आवाज मात्रै उठाउने होइन, त्यसलाई समन्वय गर्ने, सहकार्य गर्ने र त्यसलाई निर्णयमा पुर्याउने, परिणाममा पुर्याउने त्यो भूमिका खेल्न सक्ने प्रतिनिधि नै छान्नुपर्छ भन्ने मेरो राय छ, मेरो अपिल छ।
अब यहाँले भन्नुभयो कि रोजगारीको लागि सायद हरेक एक एकवटा घरमा हेर्ने हो भने एक एकजना त विदेश पलायन भएका नै छन् युवाहरू।
हो, छ,
भक्तपुरमा पनि त्यो छ, रेकर्ड नै होल्ड भइसकेको छ भन्ने मैले कहीँ कतै सुनेको छु कि भक्तपुरका युवाहरू पनि विदेश पलायन भइसके, यहाँ रोजगारी छैन भनेर भनिरहँदाखेरि अब यदि यहाँ सांसद बन्नुभयो भने यहाँको एजेन्डा के हुनेछ रोजगारी विदेश पलायन रोक्नको लागि?
हो, होला। मेरो दुईटा कार्यक्रम छ। एउटा कार्यक्रम हामीले चाँगुनारायणमा लागू गऱ्यौँ।
हजुर।
युवाहरूलाई ILO certified स्ट्यान्डर्डको ट्रेनरहरूबाट त्यो उद्यमशीलता विकास तालिम दिने एउटा प्याकेज छ 8 दिनको। त्यसले मान्छेहरूलाई उद्यम के हो, कसरी गर्ने भन्ने कुराको पूर्ण ज्ञान दिन्छ। त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको ट्रेनिङ छ, त्यो तालिम दिने, त्यो युवाहरूलाई सहुलियतपूर्ण ब्याजमा ऋण प्रवाह गर्ने।
हजुर।
अब हामीले चाँगुनारायणमा चाहिँ बिना ब्याज बिना धितो युवाहरूलाई ऋण दिन सुरु गरेका थियौँ।
हजुर।
त्यो नगरपालिकाले होइन, नगरपालिका जमानत बसेर ब्याङ्कले दिन्छ, त्यो ब्याङ्कसँगै कोअर्डिनेसन गरेर एमओयु गरेर हो, नेपाल ब्याङ्कसँग मैले एमओयु गरेर नेपाल ब्याङ्कले त्यो लोन प्रवाह गर्छ।
हजुर। अहिले पनि कन्टिन्यू छ?
एउटा त्यसले उद्यमशीलताको युवाहरूमा पहिलो वर्ष हामीले 100 जना युवाहरूलाई त्यो दियौँ।
हजुर।
त्यसपछि मेरो कार्यकाल सकियो। अहिले के भइरहेछ, कार्यक्रम बजेट पुस्तिकामा हेर्दा कार्यक्रम कन्टिन्यू छ।
हजुर।
एउटा यो तरिकाले युवाहरूलाई रोजगार बनाउन सकिन्छ। अर्को चाहिँ अघि मैले भनेको पर्यटकहरूको कुनै न कुनै संरचना, कुनै कुनै मनोरञ्जनका कामहरू, कुनै कुनै अध्ययनका, अवलोकनका अरू आइटमहरू हामीले बढाउनुपर्छ र पर्यटकहरूको बसाइ लम्ब्याउनुपर्छ। एक त थप पर्यटक आकर्षित गर्ने, आएका पर्यटकको धेरैभन्दा धेरै खर्च गराउने नीति हामीले लिने।
हजुर।
त्यो उहाँहरूले खर्च गरेको कुरा चाहिँ सिधै हाम्रो युवाहरूकहाँ, हाम्रो स्थानीय जनताका हातमा पुगोस्। सेवा दिने हो, सेवा बेच्ने हो, संस्कृति अवलोकन गराउने बेच्ने हो। विभिन्न आइटमहरूमा हामीले टेस्टहरूको, हामीले पर्यटकहरूलाई मनपर्ने टेस्टहरूको हामीले खाद्यान्न उत्पादन गर्छौँ, त्यसको बनाउने तालिम दिने हो, त्यो बेच्ने हो। यसरी धेरै मान्छेहरूलाई त्यहाँ संलग्न गरेर रोजगारी वृद्धि गर्न सकिन्छ।
हजुर।
त्यसरी जानुपर्छ। र हाम्रो कम्तीमा क्षेत्र नम्बर 1 को युवाहरू काम खोज्नलाई मलेसिया जानु नपरोस्, विदेश जानु नपरोस्, अरू सहरमा जानु नपरोस्, ताकि अरू सहरका मान्छेहरूलाई पनि हामी त्यहाँ काम दिन सकौँ। यहीँ तपाईँले नेपालमै अध्ययन गर्नुभयो भने टाढा जानु पर्दैन, पोखरा जानुहोस्, लुम्बिनी जानुहोस्, एउटा पर्यटकले एक दिनमा औसतमा 10,000 खर्च गरिरहेछ। त्यहाँ भक्तपुर आउने पर्यटकले 1,000 खर्च गर्छ। यदि नगरपालिकालाई तिर्ने इन्ट्री फीको कुरा छोड्ने हो भने त्यो बाहेक उसले प्रति पर्यटक 1000 रुपियाँ औसतमा खर्च गर्छ। यो पर्यटन बोर्डको मोटामोटी हिसाब छ। त्यसकारण उसलाई पनि हामी 10,000 खर्च गराउने, जबरजस्ती गराउने होइन नि त, हामीले उसलाई मनोरञ्जन दिने हो, एडभेन्चरहरू दिने हो, उसलाई हामीले सिकाउने हो, ट्रेनिङ दिने हो, उसलाई इङ्गेज गराउने हो।
हजुर।
त्यस हिसाबले खर्च गराउने त्यो कुरामा हाम्रा उद्यमहरू, हाम्रा सोचाइहरू, हाम्रा कार्यक्रम, नीति, बजेट, त्यो कुरा गर्ने हो भने काम खोज्नलाई भक्तपुरको मान्छेले कहीँ जानु पर्दैन, प्रशस्त रोजगारीको अवसर त्यहीँ सिर्जना गर्न सकिन्छ।
शिक्षाको कुरा पनि गरौँ सर, कस्तो छ अहिले तपाईँले हेर्नु हुँदाखेरि चाँगुनारायण अनि यता भक्तपुर यो दुईटा क्षेत्रमा हेर्दाखेरि शिक्षाको कुरामा चाहिँ यहाँले चाहिँ कसरी, अब फ्री एजुकेसन भनेर त अभियसली भनिन्छ तर त्यो नारामै सीमित छ, केही हदसम्म सरकारी विद्यालयतिर अलिकता सहुलियत छ होइन भने प्राइभेटतिर त कस्तो छ यहाँलाई पनि राम्रोसँग थाहा छ, यहाँ के गर्नुहुन्छ त?
हजुर, यस यस। अब फ्री एजुकेसनको सन्दर्भमा चाहिँ भक्तपुर मात्रै होइन, देशभरि नै सरकारी सामुदायिक विद्यालयले पनि घुमाएर कान समातेको स्थिति हो, होइन?
हजुर।
फी, ट्युसन फी भनेर नलिने, अरू के के अरू सन्दर्भमा लिने।
हो।
तर शिक्षाको क्वालिटीको हिसाबलाई म हेर्दा चाहिँ भक्तपुर जिल्लाप्रति नै मलाई गर्व छ। पहिला एसएलसी हुन्थ्यो, अहिले पनि एसई हुन्छ। त्यसमा 77 जिल्लाको कम्पेरिजन गर्दा भक्तपुर चाहिँ दोस्रो तेस्रो क्वालिटीमा हामी आउँछौँ।
हजुर।
त्यस हिसाबले चाहे प्राइभेट स्कुलहरू होस्, चाहे सामुदायिक विद्यालयहरू होस्, सामुदायिक स्कुलहरूको पनि राम्रो पर्फर्मेन्स छ क्वालिटीमा भक्तपुरमा।
हजुर।
कम्पेरिटिभली हामीले खोजे जस्तो त हामी त्यो ठाउँमा पुगेका छैनौँ, तर अन्यको तुलनामा राम्रै छ।
हो।
यसलाई एजुकेसन हब बनाउन सकिन्छ। खोप कलेज छ, 3-4वटा विङहरू छन्। नेपाल इन्जिनियरिङ कलेज नेपालको दोस्रो ठुलो प्राविधिक विद्यालय हो।
इन्जिनियर हो।
अब काठमाडौँ मेडिकल कलेज छ। अब हाम्रो सोचाइ के छ भने भक्तपुर अस्पताल, अङ्ग प्रत्यारोपण अस्पताल, क्यान्सर अस्पताल एकै ठाउँमा छन्।
हो।
त्यो सबैलाई हामी एसोसिएट गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठान भक्तपुरमा बनाउन सक्छौँ। अरू धेरै चारवटा नगरपालिकासँग आफ्ना आफ्ना चारवटा अस्पतालहरू छन्, स्वास्थ्य चौकीहरू छन्, अनि क्यान्सर अस्पतालहरू दुईटा छन्। यो पर्याप्त स्वास्थ्यको निम्ति काम गर्ने ठाउँहरू छ।
हजुर।
स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन सकिन्छ। इन्जिनियरहरू धेरै उत्पादन गर्ने जिल्लामध्ये अब खोप इन्जिनियरिङ कलेज र नेपाल इन्जिनियरिङ कलेजले उत्पादन गर्छ एकै ठाउँबाट, एउटै क्षेत्रबाट। यसरी एजुकेसनको चाहिँ एउटा हबको रूपमा सिक्न कहाँ जाने, प्राविधिक ज्ञान लिन कहाँ जाने भन्दा भक्तपुर जानुपर्छ भन्ने एउटा म्यासेज दिने हिसाबले गर्न सकिन्छ। त्यसका निम्ति चाहियो पहल कदमी कुरा उही आउँछ फेरि। संसदले, सङ्घीय सरकारले पहल लिनुपर्छ यी सबै कुरामा। शिक्षामा सन्तोषजनक छैन, तर तुलनात्मक हिसाबले हाम्रो राम्रो छ। त्यसलाई अझै राम्रो बनाउने कुरामा लाग्न आवश्यक छ।
यही कुरामा प्रेम सुवालजीले पटक पटक भन्नुहुन्छ, यो खोप कलेज छ, खोप इन्जिनियरिङ कलेज छ, खोप कलेज अफ इन्जिनियरिङ छ लगायतका यहाँले भन्नुभएको छ विङ्सहरू धेरै छन्, विद्यार्थीहरू धेरै उत्पादन भइरहेका छन्, दक्ष विद्यार्थीहरू, दक्ष जनशक्ति भनौँ अझ।
छन्। हो
त्यहाँ सहुलियत पूर्ण रूपमा चाहिँ हामीले पढाइरहेका छौँ, सस्तो हामीले पढाइरहेका छौँ भनेर चाहिँ उहाँले बारम्बार भनिरहनुहुन्छ। यो एउटा वान अफ the core कुरा चाहिँ उहाँले संसदमा पनि भन्नुहुन्छ, सबैलाई जनतालाई कन्भिन्स गर्ने एउटा अस्त्र पनि यही हो नि त उहाँको।
हो।
के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा मैले हिजो मात्रै देखेको थिएँ, इन्जिनियरिङ प्याकेजलाई 10 लाख कति फी छ। त्यो मलाई सस्तो लाग्दैन, त्यो सस्तो होइन। त्यसपछि अलिक अपारदर्शी कारोबार पनि हुन्छ भन्ने त्यहाँ सुन्छु म। विशेष शुल्क भनेर पनि लिइन्छ।
ए
विद्यार्थीहरूको ड्रेस उहाँहरूले भनेकै पसलमा लिनुपर्छ। अर्को के गर्नुपर्छ म धेरै त्यतातिर जान चाहन्न। उहाँहरूसँग चाहिँ मैले एकदमै हर्टली रिक्वेस्ट पनि गरेको थिएँ, यो जनप्रतिनिधि नभएको बेला सर्वदलीय संयन्त्रले नगरपालिका, जिल्ला विकास, गाउँपालिका चलाएको बेला नेपाल त्यो खोप कलेजको अडिट रिपोर्ट सार्वजनिक गरिदिनुहोस् प्लिज।
ए
तर त्यसको अडिट रिपोर्ट सार्वजनिक हुँदैन।
किन?
किन हुँदैन त्यो चाहिँ अब उहाँहरूलाई सोध्नुपर्छ। प्रति वर्ष अडिट त हुन्छ होला, तर अडिट रिपोर्ट सार्वजनिक भएको छैन। अनि त्यसको एउटा विनियम बनाउनु पर्छ भनेर हामीले भनेका थियौँ। त्यसमा चाहिँ यो खोप कलेजकै विरोध गर्यो भन्ने ट्याग पनि लाग्यो।
हो।
वास्तवमा कसरी हामी विरोध गर्न सक्छौँ र त्यत्रो एजुकेसन दिइरहेछ उसले, त्यसको त प्रमोसन गर्ने हो, विकास गर्ने हो, तर त्यसको एउटा बाँचुन्जेल कोही मान्छे त्यसको चेयरपर्सन भइरहन्छ भन्ने हिसाबले सोच्न त भएन। त्यसको एउटा पिरियडिकल टाइम हुन्छ, समयक्रममा उहाँ नै रिपिट हुनुहुन्छ, अर्को आउँछ, त्यो हिसाबले कलेज अगाडि बढ्छ, त्यसको एउटा विनियम हुन्छ। अब विनियम बनाउने कुरामा नगरपालिकाको इन्भेस्टमेन्ट भएको हुनाले नगरपालिकाकै कानुन बमोजिम चल्छ भन्ने कुरा विश्वविद्यालयलाई गर्ने। अनि नगरपालिका कुरा गर्दा यो त विश्वविद्यालयको सम्बन्धन प्राप्त भएको हो, विश्वविद्यालयको नियमअनुसार चल्छ भन्ने दोहोरो कुरा गरेर पनि हुँदैन। खोप विश्वविद्यालयको अथवा खोप कलेजको अहिलेको नियम के छ, नगरपालिकाले कस्तो ऐन बनाएको छ, कस्तो विनियम बनाएको छ भन्ने कुरा पनि अलि बाहिर पब्लिकले थाहा पाउने गरी आउनुपर्छ।
हो।
यसको अर्थ खोप कलेजले अहिले दिइरहेको एजुकेसन प्रशंसनीय छ, यसको विरोध गर्नुपर्ने कुरा छैन, तर त्यसले मात्रै पुग्दैन, त्यो ट्रान्सपरेन्सी चाहिँ त्यहाँभित्र पनि चाहिन्छ भन्ने म राख्न चाहन्छु।
हजुर। अब यहाँ स्वयंको पनि कुरा गरौँ सर, यहाँ मेयर हुँदाखेरि कति योजनाहरू चाहिँ अलपत्र थिए, पुरा भएन भन्ने किसिमको आरोप पनि छ।
हजुर,
अब ती योजनाहरू चाहिँ अहिले पुरा गर्नका निम्ति पनि यहाँ सांसद बन्नुभएको भनेर कतिपयको आरोप पनि छ।
के भन्नुहुन्छ?
अब यसलाई यसरी हेरौँ। एक नगरपालिका, अघि मैले सुरु उल्लेख गरेँ, चाँगुनारायण नगरपालिकाको पहिलो मेयर हो म। जति बेला नगरपालिका भवन थिएन, पर्याप्त स्टाफहरू थिएनन् र नियम कानुन कार्यविधिहरू केही पनि थिएनन्।
हजुर।
त्यो सबै हामीले बनाउनु पर्यो। प्राविधिकदेखि अरू कर्मचारीहरूको व्यवस्थापन गर्नु पर्यो, अफिसको व्यवस्थापन गर्नु पर्यो, नियम कानुनहरू बनाउनु पर्यो।
हजुर।
नेपालमा फेरि एउटा के छ भने त्यो मेयरलाई काहीँ तालिम दिने, पढाउने, कुनै विश्वविद्यालयमा how to work भन्ने सिकाउने, पढ्ने, डिग्री लिने केही पनि व्यवस्था छैन। फेरि म त एउटा गाविसको बासिन्दा थिएँ, अचानक नगरपालिका भएर तुरन्त चुनाव आयो, मेयर भइहाल्यो।
हजुर।
सिक्नुपर्ने कुरा धेरै थिए।
हजुर।
पहिलो वर्ष हामीले त्यो काम गऱ्यौँ। ऐनहरू, नियमहरू, कार्यविधिहरू, निर्देशिकाहरू धेरै बनाउनु पर्ने थियो, अफिसको राम्रो सेटलमेन्ट गर्नुपर्ने थियो। लगभग हामीलाई एक वर्ष त्यसमा लाग्यो। रिसोर्सहरूको पनि हामीले एलोकेसन गर्नुपर्ने थियो।
हो।
जम्मा चान्चुन हाम्रो पहिलो वर्षको बजेट चाहिँ 59 करोडको मात्र थियो। त्यसमा 30 करोड जति साधारण खर्च थियो, विकास बजेट एकदमै न्यून थियो। दोस्रो वर्ष र तेस्रो वर्ष हामीले फुल फेजमा काम गऱ्यौँ। चौथो र पाँचौँ वर्ष कोभिड महामारी आयो।
हजुर।
त्यो बेला हामीले अस्पताल खोल्यौँ, हेल्थ पोस्टहरूलाई त्यसलाई चाहिँ स्ट्रेन्थेन गऱ्यौँ, होइन, ल्याबको व्यवस्था हेल्थ पोस्टहरूमा पनि गऱ्यौँ। त्यो त काम गऱ्यौँ हामीले, तर अरू पूर्वाधारका कामहरू गर्न हामीले कोभिड महामारीको कारणले सकेनौँ। त्यसकारण धेरै यहाँले भन्नुभएको के सत्य हो भने धेरै थालिएका योजनाहरू अपुरा छन्, अधुरा छन्, परिणाममा पुर्याउन सकिएन, समयले साथ दिएन, परिस्थितिले साथ दिएन, कतिपय हकमा स्रोतहरू पनि साथ दिएन, स्रोतहरूको पनि सीमा छ। अब जहाँसम्म त्यसलाई पुरा गर्न यो अहिले प्रतिस्पर्धा गरिराखेको भन्ने कुरा छ। नगरपालिकाले सुरु गरेका कामहरू चाहिँ प्रतिनिधि सभाको सदस्यले पुरा गर्न सक्दैन, फेसिलिटेट गर्न सक्छ, अथवा त्यहाँ स्रोतहरूको अपि भयो भने सङ्घीय सरकारको स्रोतलाई पनि त्यहाँ परिचालन गरौँ, नगरपालिकालाई इन्हान्स गरौँ भन्ने हिसाबले गर्न सक्छ, सपोर्ट गर्न सक्छ।
हजुर। हजुर।
त ती काम चाहिँ नगरपालिकाले नै पुरा गर्दै अगाडि बढाउनुपर्छ। माथिबाट चाहिँ सपोर्ट, सहयोग को अपेक्षा गर्न सकिन्छ। त्यस हिसाबले म सहयोग गर्न सक्छु, तर पुरा गर्ने जिम्मेवारी चाहिँ नगरपालिकामै निर्वाचित जनप्रतिनिधिहरूको हो।
अब यो हनुमन्ते करिडोरको पनि थोरै चर्चा गरौँ सर।
हजुर,
धेरै वर्ष भयो हनुमन्ते करिडोर पनि बन्छ बन्छ बन्छ, अब त सकिएला नि त, यो वर्ष त सकिन्छ, यो बर्खामा त सकिन्छ, भ्याउँछ भनेर भन्यो, छैन, काम जस्ताको जस्तै अलिअलि भएको जस्तो गर्छ, जस्ताको जस्तै छ।
हो।
यो सडक विस्तारको र हनुमन्ते करिडोरको चाहिँ धेरै विवादहरू आए। विकास सम्पदा र यो संरक्षणमा चाहिँ अब सम्पदा संरक्षण बीचको द्वन्द्वलाई चाहिँ एमाले चाहिँ अब कसरी चाहिँ यसलाई अगाडि बढाउँछ, कसरी चाहिँ समाधान गर्छ त?
अब यहाँलाई एउटा स्मरण गराउँ, हनुमन्ते कोरिडोरको कुरा चाहिँ नि नगरपालिकाको प्रोजेक्ट होइन, सङ्घीय सरकारको प्रोजेक्ट हो, नेपाल सरकारको प्रोजेक्ट हो।
हजुर।
सङ्घीय सरकारको प्रोजेक्ट भएको नाताले हाम्रो सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने माननीयजीले यो 10 वर्षमा, यो 5 वर्षमा हनुमन्ते कोरिडोरको बारेमा आवाज उठाउनुभयो कतिचोटि सुन्नुभयो यहाँले? मलाई थाहा छैन। उहाँले त्यहाँ यसको पक्षमा आवाज उठाउनुभयो, रोल प्ले गर्नुभयो, लबिङ गर्नुभयो, त्यस्तो केही आएको छैन। त्यसकारण यही चिजहरू पनि ल्याप्सेस छ हाम्रा धेरै सङ्घीय सरकार। मैले सुरुमै भनेको सङ्घीय सरकारको कुनै परियोजनाहरू हाम्रो या त पर्दै पर्दैनन् एक नम्बर क्षेत्रमा, या परेको पनि अलपत्र अवस्थामा हुन्छन्, किनभने हाम्रो प्रतिनिधि त्यहाँ उपयुक्त रोल खेल्ने प्रतिनिधि नभएर होला। सरकारको पनि ध्यानाकर्षण गर्ने, तपाईँ जुम्ला हुम्लाका डोल्पाका मान्छेहरू सिंहदरबारमा फाइल बोकेर हिँडिराख्नुहुन्छ, कति करोडको योजना, कति बजेट, जुम्ला हुम्लाका मान्छेहरू राजदूत हुन्छन्, जीएम हुन्छन्, उपकुलपति हुन्छन्, डोल्पाका कहाँ कहाँका दुर्गम ठाउँका मान्छेहरू समेत हुन्छन्। भक्तपुरको कहिल्यै हुँदैन। अनि भक्तपुरमा कुनै अरबको प्रोजेक्ट पनि अहिलेसम्म परेको छैन,
छैन।
एउटा पनि परेको छैन मैले थाहा पाएसम्म। अब त्यही प्रतिनिधि सभा सदस्यलाई संसदले बजेट सेसनमा कति करोड पैसा आफ्नो स्वविवेकले सिफारिसमा खर्च गर्ने दिन्छ, त्यो पैसा त्यो चाहिँ अन्त खर्च गर्न नमिल्ने भएको हुनाले हाम्रै क्षेत्रमा खर्च हुन्छ सायद। तर बाँकी कुनै सङ्घीय सरकारबाट आउने सुविधाहरू, परियोजनाहरू
धेरै टकरावहरू पनि भए यसमा एमालेसँग चाहिँ।
परेको छैन। त्यसकारण त यसपालि भक्तपुर क्षेत्र नम्बर 1 का जनताले प्रतिनिधि फेर्न चाहेका छन्।
मलाई त्यस्तो लाग्छ।
टकरावहरू त धेरै भइरहेका छन् नि अझ पनि स्टिल एमालेलाई भन्छ नि त पैसा खाएर चाहिँ यो हनुमन्ते करिडोर चाहिँ ठप्प बनाएको हो भनेर चाहिँ आरोप पनि आउँछन् थुप्रै।
कसले पैसा दिन्छ र खाने हो, खाने कसले हो, त्यो त प्रमाणित गर्ने खोज्ने कुरा त जोसुकैलाई पनि छ, पारदर्शी छ जमाना। तपाईँ र मेरो दुईजना बिचमा भएको टेलिफोन वार्ता त आजकल सार्वजनिक रूपमा आउँछ।
हजुर।
अब त्यस्तो भए त उजुर बाजुर गर्ने कारवाही गर्ने निकायहरू छन्, त्यहाँ गए भइहाल्यो, तिनले कारवाही गरिहाल्छन्। तर पुष्टि नहुने कुराको आरोप चाहिँ लगाउनु हुँदैन, जिम्मेवार राजनीतिक शक्तिले, जिम्मेवार राजनीतिक व्यक्तिले भन्ने मलाई लाग्छ।
अन्त्यमा सर, अब कार्यक्रमको अन्त्यतिर छौँ हामी। राष्ट्रिय राजनीतिमा एमालेको यतिखेर यो वर्तमान भूमिकालाई लिएर धेरै प्रश्नहरू चाहिँ उठिरहेका छन्। विशेष गरेर अब जेनजी आन्दोलन पश्चात भन्ने हो भने चाहिँ एमालेलाई हेर्ने नजर अहिले अलि पहिलाभन्दा धेरै भिन्न भइसकेको अवस्था छ। अब व्यक्ति हेरेर भोट दिने हो कि पार्टी हेरेर भोट दिने भन्ने मान्छेहरूमा चाहिँ एउटा विचार आइरहेको छ अथवा प्रश्न आइरहेको छ। यहाँ के भन्नुहुन्छ, यहाँ व्यक्तिलाई भोट दिने हो कि पार्टीलाई भोट दिने?
यसमा दुईटा कुरा छ। एमाले नेपालमा भएका राजनीतिक शक्तिहरूमध्ये नेकपा एमाले राष्ट्रियताको सवालमा सबैभन्दा चट्टानी अडान लिने पार्टी हो। चाहे नाकाबन्दीको कुरा होस्, चाहे यसको सिमानाको चुच्चे नक्साको कुरा होस्, चाहे अरू व्यापार सम्झौतालाई विविधीकरण गर्ने कुरा होस्, होइन, हाम्रो भारतसँग मात्रै डिपेन्डेन्ट थियो बिजनेस पोलिसी, अहिले चिनसँग, बङ्गलादेशलाई हामी बिजुली बेचिरहेछौँ।
हजुर।
यो यस्तो र नेपाल चाहिँ नि ठुला राष्ट्रहरूको भाइ जस्तो होइन, भूगोल सानो होला, जनसङ्ख्या कम होला, तर बराबर हैसियतको हो नेपाल भन्ने हिसाबले नेपालले उठाइरहेको आवाजका सन्दर्भमा राष्ट्रियताको सवालमा नेपाल एमाले चाहिँ नि एकदम दृढ अडानमा बस्ने राजनीतिक पार्टी हो। यसकारण बाह्य शक्तिहरूले एमालेलाई टार्गेट गर्नु, एमालेको आलोचना गर्नु, केन्द्रबिन्दुमा राख्नु र त्यसका निम्ति अरू भित्रका शक्तिहरूलाई पनि प्रयोग गर्न खोज्नु अहिले केही मात्रामा भइ पनि रहेको छ। त्यो मैले त्यस हिसाबमा बुझेको छु र एमालेलाई तारो आलोचनाको निशाना बनाइएको छ, नम्बर 1। नम्बर 2, भदौ 23 को 24 को आन्दोलनमा आउटगोइङ पार्टीको, आउटगोइङ सरकारको हेडिङ एमाले गरिरहेको हुनाले बढी यता निशाना सोझिएको होला। यसमा यहाँले ठ्याक्कै त भन्नु भएन, तर 76 जना मान्छेहरूको ज्यान लिने केपी ओली यहाँ त्यहाँ एमाले भन्ने हिसाबले भाष्य निर्माण गरेर यसको प्रचार भइरहेको छ। यो बिल्कुल गलत छ। एक, तपाईँको यहाँ तल गार्ड हुनुहुन्छ तपाईँको अफिसमा, सायद हतियारले सुसज्जित हुनुहुन्न जस्तो लाग्यो मलाई। एउटा ब्याङ्कको सामान्य शाखाको तपाईँ कल्पना गर्नुहोस्, जो हतियार बोकेको त्यहाँ गार्ड हुन्छ, सुरक्षाकर्मी हुन्छ, त्यो ब्याङ्क लुट्न, तोडफोड गर्न, आगो लाउन कोही मान्छे आयो भने त्यो त्यहाँ भएको सुरक्षा गार्डले त्यो ब्याङ्कको म्यानेजर, शाखाको म्यानेजर होइन, हेड अफिसको म्यानेजर को छ, कहाँ छ, ओनर को हो, त्यसलाई सोधेर बस्दैन, उसले सिधै त्यहाँ फायरिङ खोल्छ, किनभने त्यो उसको ड्युटी हो। सरकारी सम्पत्तिको संरक्षण गर्न बसेको, सरकारी सेवा सुविधा पाएको सुरक्षाकर्मीले सरकारी सम्पत्तिमाथि तोडफोड आगजानी हुन आउँदा सर के गरौँ भनेर सोध्दैन, उसलाई स्वतः त्यसको सुरक्षा गर्ने, त्यसका निम्ति बल प्रयोग गर्ने अधिकार हुन्छ। त्यहाँ केपी ओलीले सोधेर केपी ओलीले अनि गोली चलाऊ भनेर आदेश दिने, रमेश लेखकले आदेश दिने स्थिति हुँदैन, कानुनले त्यस्तो गर्दैन, त्यो उसको ड्युटी नै उसले गरिहाल्छ, त्यो त्यसको निम्ति उसले जागिर खाएको छ। तर त्यो कुरामा हाम्रो पार्टीलाई जोड्नु बदमासी हो, खालि निजी स्वार्थका निम्ति आफू पपुलर हुनलाई अरूलाई अलोपुरै देखाउन गरिने कुरा मात्रै हो जस्तो लाग्छ। त्यसो हो भने त जेल तोड्दा सुरक्षाकर्मीको गोलीबाट 11 जना मारिए 24 गते, जहाँ 24, 25, 26सम्म पनि भयो त्यो घटना, जहाँ प्रधानमन्त्रीले राजीनामा, त्यसको जिम्मा कसले लिन्छ? भाटबटेनीमा जिउँदै जलाएर मान्छेहरू मारिए 12 जना, त्यसको जिम्मा कसले लिन्छ? चलाउन आह्वान गर्नेहरूले होइन, ड्युटीमा बसेका प्रहरी कर्मचारीहरूलाई ढुङ्गाले हानेर काटी रेटेर कुटी कुटी मारियो 6 जना, त्यो कसले लिने हो जिम्मा? त्यो सबै एमालेलाई दोष लगाएर उम्किने कुरा चाहिँ होइन। यथार्थ के हो, कहाँ कसको कति दोष छ भन्ने कुरा त सरकारले छानबिन आयोग गरेको, गठन गरेको छ। अब म चाहन्थेँ त्यसको प्रतिवेदन चुनाव अगाडि नै आओस्, त्यसको दृश्य के हो भन्ने कुरा छर्लङ्ग हुन्थ्यो। अनि कति एमालेको दोष, कति केपी ओलीको दोष, कति अरूहरूको दोष, त्यो प्रतिवेदनले यथार्थ बोल्थ्यो होला। तर अब दुर्भाग्य त्यो चुनावपछि मात्रै आउने भयो, त्यसकारण त्यो हेर्न पाइएन। त्यसकारण हाम्रो पार्टीप्रति लगाइएका यी निराधार भ्रामक विषयहरू हुन्। दोस्रो प्रश्नमा चुनाव दुइटै हो, हेरेर भोट हाल्ने समानुपातिक भोट पार्टीलाई हाल्ने हो, प्रत्यक्ष हाल्ने व्यक्तिलाई हेरेर हो। यसकारण त दुईवटा ब्यालेट पेपर हुन्छ नि, एउटा व्यक्तिलाई छान्ने, एउटा पार्टी छान्ने। ल यो निर्वाचन पार्टी छान्ने पनि हो, व्यक्ति छान्ने पनि हो, दुइटै कुरा हो।
आगामी 5 वर्षपछि अब भक्तपुर एक कस्तो देखिनेछ त तपाईँको परिकल्पना छोटो रूपमा चाहिँ अब सुनौँ।
मेरो भक्तपुरको कोही युवाहरू कामको लागि बाहिर गएको हुने छैनन्। आफ्नै ठाउँमा उद्यम गरेर स्वरोजगारी गरेर जीविकोपार्जन गर्न सक्ने वातावरण बन्नेछ। एक, शानदारसँग खोप विश्वविद्यालय सञ्चालन हुनेछ। नेपाल इन्जिनियरिङ कलेजको समस्या समाधान हुनेछ र त्यो पनि एउटा उच्च स्तरको प्राविधिक शिक्षालय सञ्चालन हुनेछ। वीर अस्पतालको सबै काम त सम्पन्न नहोला, तर वीर अस्पतालको स्थानान्तरण, वीर अस्पतालको विस्तारित वीर अस्पताल भन्ने त्यसको नामाकरण छ, त्यसको अलमोस्ट कामहरू हुनेछन्।
हजुर
र भक्तपुरमा एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यो पनि एक किसिमको विश्वविद्यालय जहाँ मेडिकल साइन्स पढाइन्छ, त्यो स्थापना भएको हुनेछ।
हजुर
र मोहन पोखरीमा चाँगुनारायणको केही भाग र भक्तपुर नगरपालिकाको सिँगै भागलाई खानेपानी पर्याप्त हुने गरी एउटा त्यहाँबाट विद्युत समेत उत्पादन हुने गरी एउटा रिजर्भयर जो डिपिआरमा बनेको छ त्यो हुनेछ।
हजुर
यिनै लगायतका अरू अरू तफसिलमा अरू अरू पनि विषयहरू आउलान्, लामो हुँदै जाला।
हजुर।
यी चिजहरू भएको भक्तपुर हुनेछ, एक नम्बर क्षेत्र हुनेछ भन्ने मेरो परिकल्पना छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबै मतदाताहरूलाई व्यक्तिहरू हेर्नुहोस्, विगत हेर्नुहोस्, वर्तमान हेर्नुहोस्। एकजना मात्रै प्रतिनिधि संसदमा गएर आखिर हामीले अहिलेसम्म के पायौँ सङ्घीय सरकारबाट? हामीले केही पाएका छैनौँ। सङ्घीय सरकारको आँखा नै भक्तपुर क्षेत्र नम्बर 1 प्रति पर्दैन, अहिलेसम्म ध्यानाकर्षण त्यस्तो परेको छैन। त्यसकारण मूल धारको राजनीतिक पार्टीलाई, प्रतिनिधिलाई र त्यो भूमिका खेल्न सक्ने व्यक्तिलाई छानेर पठाउनुहोस्। त्यसैमा हाम्रा नयाँ पुस्ताका सन्तानहरूको भविष्य सुनिश्चित छ, त्यसमा हाम्रो खुसी भेटिनेछ, समृद्धि भेटिनेछ। यसका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि अनि यहाँलाई धेरै धेरै शुभकामना पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो डायलग हेरिरहनु भएको आम दर्शकहरू, श्रोताहरू सबैलाई मेरो नमस्कार छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको संवाद हेरेर हामीलाई साथ दिनुभयो र भक्तपुरको ओभरअल रूपमा नै हामीले कुराकानी गरिसकेका छौँ। के कस्तो कमेन्ट, कम्प्लिमेन्ट्स, फिडब्याक्सहरू छन् भन्ने हाम्रो विभिन्न सोसियल मिडियाको प्लेटफर्महरूमा तपाईँले ड्रप गर्न सक्नुहुनेछ। यति भन्दै आजको स्पेस संवादबाट म रेमसा सिलाकार पनि बिदा हुन्छु। स्पेस 4K television पनि हेर्दै गर्नुहोला। नमस्कार।